सरलाई धन्यवाद। सेवारो, जय भीम, नमो बुद्धाय, जय मूलनिवासी। म मनोज जयगढी, सुदूरपश्चिम कैलाली धनगढीबाट हो। म विगत 13-14 वर्षदेखि अम्बेडकर र बुद्धिज्ममा काम गर्दै आएको छु नेपालमा। र नेपालका बहुजन मूलनिवासीहरू एक कित्तामा हुनुपर्छ र नेपालको जुन एकल जातीय नस्लीय जुन बाहुनवादी राज्य सत्ता छ, अल्पसङ्ख्यकहरूले हिजोदेखि अहिलेसम्म नेपालका बहुजनहरूलाई जसरी लुटिरहेका छन्, जसरी अत्याचार गरिरहेका छन्, जसरी जातीय विभेद गरिरहेका छन्, जबसम्मलाई हामीहरू बहुजन मूलनिवासीहरू एक ठाउँमा आउँदैनौँ, त्यो एक ठाउँको माध्यम पहिचानवादी मोर्चा भएको मैले महसुस गरेको छु। मलाई आज एकदम खुसी पनि लाग्यो। हाम्रो प्रोफेसर डाक्टर मोहन सरले धेरै कुरा भनिसक्नु भएको छ र आगामी दिनहरूमा नेपालको बहुजन र मूलनिवासी कम्युनिटीलाई कसरी हामी एक कित्तामा ल्याउन सक्छौँ र रुलिङ क्लासमा जान सक्छौँ भन्ने कुराहरू प्रमुख रह्यो। र आज विडम्बना यो छ कि नेपालमा सबैभन्दा पीडादायक घटना भनेको अहिले पनि दलित समुदायमा छ, जो मान्छे नै होइन भन्ने कुराहरूको यथेष्ट प्रमाण नेपालको राज्य सत्ताले, नेपालको संविधानले दिएको छ। यसमा मलाई लाग्छ सबै विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ। र नेपाललाई जसरी आज धर्मनिरपेक्ष राष्ट्र, गणतन्त्र, लोकतन्त्रमा र सीमित कम्युनिटीले, मुठीभर कम्युनिटीले, अल्पसङ्ख्यकहरूले, जो म त बाहुनवादी भन्छु, बाहुनवादीहरूले यो राज्य सत्ताको संविधानलाई मजाकको एउटा अखेडा बनाएको छ। यो अखेडाको विरुद्धमा अब समय आयो कि भन्ने कुराहरू पनि मलाई लाग्दछ। यिनीहरूलाई प्रतिकार गर्ने समय आयो कि भन्ने कुराहरू पनि मैले महसुस गर्दछु। र बाबासाहेब आम्बेडकरले भन्नुभएको थियो, शिक्षित बनौँ, सङ्गठित हौँ, सङ्घर्ष गरौँ। आज त्यसैको then मलाई लाग्छ उहाँ शिक्षित भएर नै आज यो अन्तर्क्रिया कार्यक्रम यति राम्रो शब्द छ, जो देशमा नक्साको कुरा छ, शिक्षाको कुरा छ, क्षेत्र र पहिचानको कुरा छ। यही विषयलाई सबैको समस्या नै यही हो, समाधान पनि यही हो। मूलनिवासीको मेन समस्याको जड पनि यही हो।